शिक्षा नीतिमा सडकमै बहस, घरभित्र जनसङ्ख्या वृद्धिको अभ्यास। शिक्षा प्रणालीमा सुधारको माग गर्दै चर्किएको शिक्षक आन्दोलन राजधानीका सडकमा तातिरहेको छ। यता फार्मेसीहरूले भने अर्को नै तातो तथ्य फेला पारेका छन्। आन्दोलन सुरु भएसँगै कन्डमको माग अप्रत्याशित रूपमा वृद्धि भएको छ। 45 महिना यता यस्तो खपत देखिएको थिएन भन्छन् एक फार्मेसी सञ्चालक। शिक्षक आन्दोलनले बजारमा शिक्षाका सामग्री भन्दा बढी कन्डम खोजिएको छ। कतिपयले यसलाई आन्दोलनको मानसिक र शारीरिक दबावसँग जोडेर हेरेका छन् भने केहीले यसलाई सिधै घरायसी तनावको प्रतिफल मानेका छन्। सडकमा नाराबाजी र घरमा मौनता, यस्तैमा कन्डमको बिक्रीले नयाँ रेकर्ड तोड्दै गएको छ। शिक्षकको आवाज दबाउने सरकारको शैली हेर्दा जनसङ्ख्या बढाउने नीति लुकिरहेको त होइन भन्ने व्यङ्ग्यात्मक टिप्पणीहरू समेत सामाजिक सञ्जालमा देखिन थालेका छन्। तातिएको आन्दोलनले साँच्चीकै वातावरण नै तातो बनाएको देखिन्छ।